जय मसीह यहाँहरू सबैलाई स्वागत छ हर्मेन्युटिक्स 101 को अर्को नयाँ लेसनमा। र आज हामीले बाइबल किन व्याख्या गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न जाँदैछौँ। म आशा गर्दछु कि यहाँहरूले केही नयाँ कुराहरू सिक्नुहुनेछ भनेर। र यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब गर्नुहोला र साथसाथै लाइक पनि थिचिदिनुहोला र तपाईहरूले यस भिडियोलाई सेयर गर्न सक्नु पनि हुन्छ। प्रायः जस्तो विश्वासीहरूलाई लाग्दैन कि हामीले व्याख्या गर्नुपर्छ परमेश्वरको वचन भनेर। हामीले परमेश्वरको वचनलाई राति अथवा चाहिँ बिहान एक समयमा अध्ययन गर्नुपर्छ भन्ने उहाँहरूको बुझाइ हुन्छ, अथवा एक वर्षमा चाहिँ जसरी पनि उत्पत्तिदेखि प्रकाशसम्म पढी भ्याउनुपर्छ भन्ने सोच हुन्छ। यसरी अध्ययन गर्नु आफैमा नराम्रो होइन, तर उत्पत्तिदेखि प्रकाशसम्म मात्र अध्ययन गर्ने हाम्रो लक्ष्य छ भनेदेखि परमेश्वरले हामीलाई प्रकट गर्नुभएको सत्यतालाई हामीले सही तरिकामा पाउने छैनौँ। परमेश्वरको वचन हामीले किन व्याख्या गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न हो, जसको उत्तर हामी सबै विश्वासीसँग हुनुपर्छ। सर्वप्रथम यस्तो देखिन्छ कि बाइबलको व्याख्या गर्दा मानिसहरूले यसलाई बङ्गाएर जे मन लाग्छ त्यही भन्न सक्छन्, तर बाइबल आफैले नै यसलाई पढ्नको लागि मात्र होइन, तर यसलाई बुझ्नको लागि र व्याख्या गर्नको लागि माग गर्दछ। बाइबल बुझ्नको लागि खरर पढेर मात्र हुँदैन, यसलाई बुझ्नको लागि व्याख्या र सन्दर्भ चाहिँदछ। व्याख्या गर्ने कला र सन्दर्भको ज्ञान नभए चाहिँ बरु परमेश्वरको वचनलाई लिएर मानिसहरूले गलत किसिमको प्रचार गर्न सक्दछन्। त्यसैले विश्वासीहरूले किन परमेश्वरको वचन व्याख्या गर्नुपर्छ भन्ने केही कारणहरू मैले यहाँहरू माझ ल्याएको छु। नम्बर 1, बाइबलले विशेष गरी बुझ्न गाह्रो भएको कुरा उल्लेख गरेको छ। यदि बाइबल सधैँ जस्तो छ त्यस्तै पढ्न सरल भएको भए प्रेरित पत्रुसले पावलका लेखहरूको बारेमा उल्लेख गर्ने थिएनन्। दोस्रो पत्रुस 3 को विशेष गरेर 16 पदमा उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरू उल्लेख गरेका छन्। 3 मा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् भनेर उनले भनेका छन्। यहाँ पत्रुस स्वीकार गर्छन् कि धर्मशास्त्रका केही भागहरू जटिल भएकाले मानिसहरूले सजिलै यसलाई विकृत अर्थात् बिगार्न सक्छन्, वा भनौँ परमेश्वरको वचन तोडमोड गरिकन बङ्गाएर अलग किसिमका शिक्षाहरू पनि दिन सक्छन्। व्याख्या भनेको अर्थलाई विकृत नगर्ने, बरु लेखकले प्रकट गर्न चाहेको सत्य पत्ता लगाउन सुनिश्चित गर्ने प्रक्रिया हो। बाइबलीय उदाहरणहरूबाट हामी हेर्न सक्छौँ कि बाइबलका धेरै घटनाहरू जहाँ केवल पढ्नु मात्र पर्याप्त थिएन, पाठकहरूलाई पाठको अर्थ पत्ता लगाउन मद्दत गर्न कोही मानिसको आवश्यकता थियो। जब इजरायलीहरू निर्वासनबाट फर्के, तिनीहरू व्यवस्था सुन्न भेला भए र लेवीहरूले यसलाई केवल पढेनन्, तर त्यहाँ उक्त पदले भन्दछ कि तिनीहरूले परमेश्वरको व्यवस्थाको पुस्तक राम्ररी पढेर त्यसको अर्थ मानिसहरूले बुझ्ने गरी बुझाइदिए। अर्को उदाहरण हामी प्रेरितको पुस्तकमा हामी देख्दछौँ कि जब फिलिपले इथियोपियाली नपुंसकलाई भेटे, तब यशायाह अगमवक्ताको पुस्तक उनले पढिरहेका भेटाए र फिलिपले तिनलाई तपाईँले पढिरहनु भएको कुरो बुझ्नुहुन्छ भनी सोद्धाखेरि नपुंसकले कसैले नबताइकन म कसरी बुझ्न सक्छु र भनी उनले जवाफ दिए। र त्यस पछाडिको घटनामा हामी थाहा गर्दछौँ कि फिलिपले उनलाई सुसमाचार सुनाए र त्यसै बखतमा उनले बप्तिस्मा पनि लिए। सही व्याख्याले परमेश्वरको वचनको सत्यतालाई प्रकट गर्दछ र सत्यताले मानिसहरूको जीवन परिवर्तन गराउँदछ भन्ने यो एकदमै ठूलो उदाहरण हो। वचन व्याख्या गर्नुको तेस्रो कारण भाषा, संस्कृति र साहित्यिक विधा हो। बाइबल हाम्रो भन्दा धेरै फरक संस्कृतिमा हजारौं वर्षदेखि प्राचीन हिब्रू, आरामी र ग्रिकमा लेखिएको थियो र यसलाई शाब्दिक रूपमा पढ्नको लागि प्राय हामीलाई लेखकले प्रयोग गरेको साहित्यिक विधा बुझ्न आवश्यक पर्दछ। उदाहरणका लागि भजनसंग्रह 17:8, तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्, तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। जब पदले आफ्नो पखेटाको छायामा लुक्न भन्छ, यो परमेश्वरको सुरक्षाको बारेमा शाब्दिक सत्य हो, तर परमेश्वरसँग शाब्दिक रूपमा प्वाखहरू र पखेटा छैनन्। लुका 15 भएको उडन्त पुत्रको दृष्टान्त आत्मिक वास्तविकता सिकाउन प्रयोग गरिने दृष्टान्त हो। हामी सत्य पत्ता लगाउन प्रतीकहरूको व्याख्या गर्छौं। वचनमा भएका बुद्धिका लेखहरू सामान्य सिद्धान्तहरू हुन्, वैधानिक ग्यारेन्टीहरू होइनन्, जुन हरेक पटक गणितीय सूत्र जस्तै काम गर्छन्। र वचनलाई व्याख्या गर्नुपर्ने चौथो कारण चाहिँ वचनलाई सही तरिकाले प्रयोग गर्न वचनले नै आदेश दिएका कारणले हो। दोस्रो तिमोथी 2:15 तिमोथीलाई पावलले परमेश्वरको वचनलाई ठिक तरिकाले प्रयोग गर्नका लागि आज्ञा दिँदछन्। सही तरिकाले प्रयोग गर्नु, जसको ग्रिक शब्दको अर्थ सिधा काट्नु हुँदछ, यसले वचन लागू गर्ने सही तरिका र गलत तरिका दुवै हुन्छ भन्ने बुझाउँछ। र यदि कुनै पनि व्याख्याको आवश्यकता नभएको भए यसलाई गलत तरिकाले प्रयोग हुन सक्ने कुनै जोखिम पनि हुने थिएन। र निष्कर्षमा हामी बाइबलले भनेको कुरा परिवर्तन गर्न होइन, तर यसको वास्तविक अर्थ के हो भनेर पत्ता लगाउन व्याख्या गर्छौं। व्याख्या बिना हामी हाम्रो आफ्नै आधुनिक पूर्वाग्रह, सांस्कृतिक अपशब्द र व्यक्तिगत भावनाहरूलाई विशेष उद्देश्यका लागि लेखिएको पाठमा ल्याउने जोखिममा पर्छौँ। व्याख्याको लक्ष्य यसको मेरो लागि के अर्थ छ बाट अझ महत्त्वपूर्ण प्रश्न परमेश्वरले यो प्रेरित गर्दा के भन्न चाहनु भएको थियो भन्नेमा छ। यसकारण वचन व्याख्याको लागि गहिरो अध्ययन गर्न हामी पछि नपरौँ। गलत शिक्षा र गलत सिद्धान्तहरूको पछि हामी नपरौँ, तर परमेश्वरको वचनको सत्यतालाई हाम्रो माझमा, हाम्रो मण्डलीमा, हाम्रो घरमा प्रकट गरौँ। हस् त आजलाई यति नै। आशा गर्न चाहँदछु यहाँहरूले नयाँ कुराहरू सिक्नु भएको छ र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोस्, लाइक बटनलाई थिच्नुहोस् र सेयर पनि गर्नुहोस्। आफ्ना प्रतिक्रियाहरू र प्रश्नहरू केही छन् भनेदेखि तपाईँले कमेन्टमा सोध्न नि सक्नु नि हुनेछ र म यसलाई चाँडै रिप्लाई गर्नेछु। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।